गर्नु भएको अरे भन्ने सुन्छु।
होइन, हर्क साम्पाङको होइन, हामीले त हाम्रो देखेर हर्क साम्पाङले सिकेको हुन् उहाँले चाहिँ।
एकदम सबैलाई धन्यवाद, शुभकामना, राम्रो राम्रो सबैजना भेला हुनु पाऊँ, दसैँ तिहार मान्नु पाऊँ, त्यही त, अरू के भन्नु र।
अनि
त अस्ति नै उमा के अरे डबकामा चढाइराखेर अनि जनाइ चाहिँ छैन अहिले चाहिँ।
जरै डबकामा खोर्लेगा मिची भूमि।
उता खोत्लेङ्गा भूमि तर सिसीका काम गर्दैछन्, कोका जोमका हेर्दैछु।
यहाँ फेरि भिडियो हेरेर साथीहरूले श्रम शोषण गर्यो भन्नु होला। बाल होइन भाउजूले यति बेला ल्याएर भाउजूले काम गर्ला भनेको। यो हर्क साम्पाङ पनि गर्दैछ उतातिर कता कता भनेर सामाजिक सञ्जालमा हेरेर हामी पनि गर्नुपर्छ भनेर सुरु गरेँ। नमस्कार सम्पूर्ण गाउँवासी, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, दसैँ आइसकेको छ। यति बेला 2080 सालको दसैँको शुभकामना भन्न चाहन्छु, तिहारको पनि शुभकामना भन्न चाहन्छु। आज हामीहरू चाहिँ यो बाटो अलि यो मान्छे हिँड्ने बाटो खराब भएकोले गर्दाखेरि यो बाटो हामीहरू बनाउनको लागि हामीहरू हिँडिरहेका छौँ। यति बेला यसरी धमाधम भइरहेको छ। उहाँ तल हुनुहुन्छ 4-5 जना, माथि देखिहाल्नुभयो 3 जना बसिराख्नु भएको छ त्यहाँ माथि। यसरी चाहिँ सबै यो केलाउने नानी आनु रेप्नी पाप बान्ते लक्मी रे।
पापा शङ्खु।
ए नानी चाहिँ बाम नेप्राम भान्जी पो रहेछ त। ए नचिनिरहेको म, लु सरी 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 भान्जी। ल यता भाइ चाहिँ कुन घरको? माथि त माथि। बाबाको नाम के? ए निरुपमा दाईको छोरा, म त नचिनेर नि। आनु नानी चाहिँ देल्मी कि छोरी हो?
बेल्मी
देल्मी हो। बाम नेप्राम देल्मी साइलाको?
झमक सिंह भाइ काम
ए माथि हाम्रो के अरे जानु निनीको होइन त? ए ल ल ल हिटिङ बिस्तारै बिस्तारै मिलाएर
भन्नु भनेपछि मलाई लास्टै।
यो बाटो हेरिहाल्नुभयो, यति अप्ठ्यारो छ, यति अप्ठ्यारो छ। अब यहाँबाट धेरै मान्छेहरू चाहिँ आवत जावत गर्ने बाटो हो, मूल बाटो हो यो होइन। पारी चाहिँ माझा गाउँ पर्छ, यता यो बरले छेलेको छ, उता डाँडा गाउँ पर्छ, सिमले लगायतका मैकुसम्म जाने।
यो तल्लो एक स्टेप चाहिँ गरौँ न,
तल त्यो तल्लोबाट आएको होला।
तल जाउँ न सबैजना। बाटो उ यो डिल मुनिबाट तल्लो रोड,
तल्लोबाट, यो तल्लोबाट आउनुपर्छ। तल्लो अन्तिम बरबाट वर्षमा एकचोटि मात्र होइन काम।
भिडियो गर्दा पसिना।
अब जहाँ बाटो अप्ठ्यारो हुन्छ त्यहाँनिर चाहिँ बारम्बार हामीहरू चाहिँ यसरी समाज मिलेर हामीले काम गर्छौँ जहिले पनि। ए ल ल ल अब यो बाटो क्लियर भइहाल्यो। यस्तो झुसे बाटो छ यो। अब चट्टसँगले एकछिनमा चाहिँ यस्तै क्लियर टक्कसँगले हुन्छ।
यो बिची सर्पो हो। यसलाई बिची सर्पो भन्दा केही फरक पर्दैन, किनभने यसलाई छोयो भने मात्रै झन गर्छ। यसको नाम सिस्नो हो।
फेरि भिडियो हेरेर साथीहरूले श्रम शोषण गर्यो भन्नु होला, बाल श्रम शोषण गर्यो भन्नु होला। यो बाल श्रम शोषण गरेको होइन, हामीहरू सामाजिक कार्य गरेको हो। हामीहरू चाहिँ प्रत्येक घरबाट एक एकजना सदस्यहरू आउने भएकोले गर्दाखेरि उहाँहरू आउनुभएको छ। उहाँहरूले जति सक्नुहुन्छ त्यति गर्नुहुन्छ। यस्तै सजिलोतिर त्यो यसरी सम्झिदिनु होला है।
सफा गर्नुलाई
सफा गर्नु होला कि बाटो फोहोर भएर हो कि बिग्रेर?
हो,
बाटो बिग्रेर हो?
बिग्रेर पनि फोहोर भएर पनि।
बिग्रेर पनि फोहोर भएर पनि।
हजुर
ल ठिक छ। अनि पाप किन आउनु भएन? तिमी आएको पापको ठाउँमा?
हजुर
ए यता यो सानो भाइ पनि बाबाको ठाउँमा आएको हो?
हजुर,
बाबाले जानु भन्नुभयो कि आफ्नै खुसीले?
मम्मीले चाहिँ होला।
मम्मीले जानु भन्नुभयो?
ब्रेसाका ल्याएको के?
भ्रेसाका।
ब्रेसाका हेसाका आमाम ल्याएको
हजुर। धान कोदो मकै।
रेसेमा लिसे मकै मिसेर मकै हो डेलमी आउनु हेर्नु नि।
हजुर ल ल ल
हाम ल्याएको अरे मकै होइन माकाई, मकै होइन माकाई भन्नुपर्छ।
मेरो काटा खोइ
खोर्लेगा मिची बुमी
उता खोत्लेङ्गा भूमि तर सिसीका काम गर्दैछन्, गोका जोमका हेर्दैछु।
हाम्रो मरिच साइला चाहिँ मिलाउवा
मरिच साइलाका चाहिँ उता घाँस काटेछ होइन, अनि मे घर गइसकेछ। मेरा घर लस्ता कि के हाम भन्छ होइन, नेम लस्ता
नेमलस्ता
नेम लस्ता
नेमलस्ता मेका मेरा घाँस हिप्रिमो सफागा बिरिम होला नि त।
बिरी मेका मे
मे त सफा दिस्ता नि
बी बोमु चाहिँ बिरी
बोम चाहिँ बिरी पक्का मिनाकम लागि बिरी
हङ्काम लाग्यो फेरि। अनि अब देलडाँगा बाट पारे फेरि काठमाडौँ लक्पा
गो काठमाडौँ होइन, मे झापा गो झापा जान्छ।
झापा लक्पा फेरि झापा र मेरा सिसी भूमि
अब मेता दाइबु अनि अङ्कल आन्टी बुमी जस पाण्डे परिवार जति ओत्ता भएको जति चाहिँ मेता सबै भूमि।
खोल्ने ज्ञान्द्रे मिनु अब
ज्ञान्द्रे मेता
ज्ञान्द्रे हो।
मेता मे उता
मे ज्ञान्द्रे काम भाइ चुडाने सिरा मेमे
गोलाई थामियो भएम चाहिँ अब
चुडा मनी बाहिर नि कसले सानो
मिठी पाप पनि बुरे मिबु हो।
मे भूमि मिठी बाबु।
मिठी पाप भूमि। मिठी पाप काम छेउराङ्गा आमा गो बस्ने ठाउँ हो, मेताङ्गा हो।
ए मेताङ अनि मेडा हामको पढिन्छ अरे हाम काम गरिन्छ
अब गो चाहिँ पढाइ हो सकेको, अब विदेश जानुलाई ट्राई गरिँदैछ।
हो
अब भइहाल्यो भने गइहाल्ला, नभए ओताङ्गा हलो जोत्ने हो अनि बस्ने हो, अब मामपापलाई सघाउने हो।
ठिकै छ। अनि ए गानियो पाखा लडीमे अब
आनु दाजुलाई हो।
अनि पाखा ने म्यु आमा ने
पाखा नै मिउ। अनि ओडा डिटपामा लग पायो नि त।
ब्याङ्सिरा भो, ब्याङ्सिरा भो।
ए ओडा अनि डिटपामा लग पायो त थियो त बारम थियो
गो चाहिँ गएको थिएँ फेरि रोक्ने
रोक्ने भए फेरि लनी भए त
खोइ ओराम जग्गा नै बिक्री हुन सकेन र अनि गो चाहिँ जानै मन छ अझै चाहिँ।
अब बाजे यो युट्युबमा नम्बर भनिदिइराख्नु, त्यहाँ
अझै लनी ल बान्ते लनी
तराई र ओ कान्छा काम ठाउँ र जान मन
कसैले चाहियो भने त्यहाँ सम्पर्क गर्छ।
ए भालगा
भाल्न।
आमा जग्गा रेपा सुबुनीला लुक्ने गोदिने भनिदिनु न त्यहाँ, सबैले हेर्छ, विश्वभरि हेर्छ।
ए भालगा बोले जग्गा भ्रेनी मिम।
जग्गा खै अब ओथने नक्सीका त होइन आमारा भन्दा ऊ धाली धाली
अनि नोक्सीका खुब नोक्सीका
भिडियो चाहिँ यो
चाहिँ पुरा दुःख दिए।
ए फेरि पुम्ता भ्रे फेरि मिब्रे हामीले फेरि अनि आने लाप्ती धाप्रा आउने लुवा चाहिँ बास्ताका बाहिर आने भेङ्गा दिस्ता
मेब्रे मेब्रे। अनि अब बास्ता कोही मे इटपा कोही बजार लग्पा त्यही भएर हो।
हो गाडी चाहिँ बजार लाग्ने रे
गो गइन मेलकमा अब बजार लग्पा खासै काम मिउ त्यही भएर
हेङ्गा त्यही भएर मिगाएको ए मिलक ए इकी लुवाने खोल लेगा प्लम्बरी रहेछ भने हो।
नगएको मेलकमा। हजुर। अँ
अनि विदेशमा बाटो दाजुलाई हाम्रो नि
अब
माइलालाई हाम्रो नि
हाम्रो
माइलाका अनि दसैँका खर्च थिरमिरी गाडीलाई चाहिँ मे सुटुक्क अनि मे बोकेर मात्रै हिँड्ने मेरा हुन्छ।
थिरमिरे मेथिर्मी मेथिर्मी
यो लम्बा सेला राख्नु न।
मेथिर्मी ल थियो माइलालाई खर्च थिर्ने पऱ्यो नि राख्ने ओड्डा
मेरङ
चाहे दिउँ
मेकाङ्गा बुझेर दिन्छ र काका।
माइलाको उता कहाँ बुझेर दिन्छ
बुझेर दियो भने दियो, नत्र गो माग्दिनँ।
माग्दिनँ।
अह।
ए ल ल ठिक छ ठिक छ। एकै 2 मिनट।
किन भन्नु?
नाम के हो बुनुको?
सिर्जना
यहाँ एकछिन बिसाउन मिल्छ?
मिल्दैन, ढिलो भइसक्यो।
मिल्दैन, ढिलो भइसक्यो।
हजुर
अनि बालाङ्का ल्याएको अरू
तलतिर
सिका हिप्रिम सिका काटेको आफैले काटेको?
मैले हजुर हुन्छ, ढिलो भइसक्यो।
ल ल ल ल ल। अर्को घाँसवाले फेरि
हजुर जरो घाँस मेरो
घाँसवाले भतिज वर्षमा कतिपल्ट काटियो अरे?
वर्षमा दुईचोटि आजसँग घाँस काटेको भारी हो
त्यो पनि धेरै बोक्न सकिन जस्तो सक्यो,
छैन, काटिदिँदैछन्, लान्छु।
काटिँदैछन्। ए यो पनि आफूले काटेको पनि होइन,
सबैले काटेको हो भारी हो।
सबैले काटेको हो। ल ल ल ल।
अब त जनै लाएर मात्रै खाने हो नि हामी त।
जानकारी गराएँ साथीहरू, यो चाहिँ राम्ररी हेर्नु होला, टिकाराम चोक हो होइन, मैले अघि भनिरहेको छु टिकाराम चोक कस्तो हुन्छ भन्ने कुरा चाहिँ यताबाट बाटो छ होइन, तलतिर जाने बाटो छ, फेरि उँभो जाने बाटो छ। यो बाटो सरसफाइ हुँदैछ, यो टिकाराम चोक हो, यो यति देखिएको। फेरि यो धारादेखि माथितिर होइन, फेरि यो टिकाराम चोक हो। तपाईँलाई जानकारी गराउँछु। यहाँ टिकाराम दा यहाँ हुनुहुन्छ, दाइ के भन्न चाहनुहुन्छ?
एकदम रमाइलो ल।
टिकाराम चोकमा यो फोहोर भयो, बाटो सफा छैन, के हो यो?
अब यो त एकदम आवश्यक अनुसार यो ऊ नै हेरिँदैन, समय नै हेर्दिनँ। यो बाजेको पाला अझ च्याप्जुको पालादेखि रहेको हाम्रो यो बाटो अभियान साफसफाइ र आवश्यक परे अनुसार जुन बेला बाटो भत्किन्छ त्यो बेला हामी चाहिँ नि बाटो बनाउनेदेखि लगेर बाटो सरसफाइ गर्ने यो बाजेको पालादेखि, अहिलेको होइन हाम्रो
तपाईँलाई त हर्क साम्पाङको चाहिँ अभियानलाई चाहिँ तपाईँले उसले राम्रो गर्यो भनेर अनि थालनी गर्नु भएको अरे भन्ने सुन्छु।
होइन, हर्क साम्पाङको होइन। हामीले त हाम्रो देखेर हर्क साम्पाङले सिकेको हुन्। उहाँले जे हामीले गऱ्यौँ, हामीले त बाजे च्याप्जुको पालादेखि यो निरन्तर बाटो कहाँ भत्किने कहाँ बनाउने यो एनी how सर्वदान गरेर, यो कुनै नगदीले होइन, सर्वदान एनी how हाम्रो चाहिँ नि सालन्ने बाजेको पाला उता पहिल्यै पुस्तादेखि कति पिँढी भयो यो बाटो सरसफाइ अभियान चाहिँ हाम्रो निरन्तर सालन्ने, आवश्यक पऱ्यो भने बिचबिचमा त्यसलाई पनि फेरि मर्मत गर्ने थियो।
अब यो बाटोघाटो मात्रै हो कि अरू सामाजिक कार्यहरू, स्कुल बनाउने
सामाजिक कार्य पनि हामीले स्कुल, शिशु मावि, यो हाम्रो खानेपानी अनि सामाजिक भवन प्रास नेपालको हामीले सर्वदान गरेर बनाएका हौँ। जो राज्यले दियो त्यो राज्यबाट जुन कति भनेदेखि 33% चाहिँ जनसर्वदान हामी यहाँ स्थानीय जनसर्वदानबाट गरेको हो। यो जुन सरकारी संरचना छ, हाम्रो निजी खानेपानीहरू छ, यो सरसफाइदेखि लगेर हाम्रो सर्वदान हो।
भनेपछि हर्क साम्पाङको अभियानलाई कपी गरेको होइन।
होइन होइन, यो हामीले उहाँलाई फलो नै गरेको छैन, हाम्रो बाजेको पालादेखि हो।
तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
एकदम भेरी गुड। उहाँले पनि अहिले हाम्रो सिको गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। सर्वदान हुनुपर्छ गाउँ गाउँमा। जो उहाँले हर्क साम्पाङले एउटा चिज भन्नुभएको थियो, मैले हेरेको थिएँ, विद्यार्थीलाई पनि कृषि सर्वदान गराउनुपर्छ भन्ने यो मलाई एकदम मनमा लागेको छ उहाँको कुरा। बेला बेला उहाँको चाहिँ मिडियाहरू हेरिरहन्छु।
हर्क साम्पाङलाई भेट्नु त भएको छैन नि,
मलाई धन्यवाद। भेटेको छुइनँ तर मिडियाबाट मात्रै हो, तर यदि उहाँको पनि एकदम राम्रो छ, हाम्रो लागि स्मरणीय छ। उहाँलाई हाम्रो क्षेत्रमा पऱ्यो भने पनि हामी त्यसै गरी साथ दिने हौँ। हामी सर्वदानलाई यो भित्रको यो महेश्वरीवासीले पुरा सर्वदानमा आधार परिसकेको छ।
भनेपछि हर्क साम्पाङलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
उहाँले पनि उहाँबाट पाउने सल्लाह सुझाव हामीलाई र जुन सर्वदानको उहाँको एकदमै अभियान चाहिँ अहिले अगाडि बढिराखेको छ, निरन्तर रहिरहोस् उहाँको र एकदम राम्रो छ उहाँको, एकदम राम्रो गर्नुभएको छ
जे होस् राम्रो छ, राम्रो छ, राम्रो गरिराख्नु भएको छ होइन त? हुन्छ। अनि देश विदेशमा रहनुहुने आफन्तजन गाउँवासीहरूलाई के के भन्न चाहनुहुन्छ?
एकदम। यो 2080 साल जो नेपाल भित्रिनु भयो उहाँहरूको लागि यो चाडबाडको लागि चाहिँ यो बडा दसैँ तिहार छठ को लागि चाहिँ उहाँहरूलाई मङ्गलमय शुभकामना। र जति विदेशमा रहनुभएका छ, यदि नेपाल आउन पाउनु भएन उहाँहरूलाई पनि यही नेपालको तर्फबाट जहाँ बसे जहाँ जे भए पनि एक दिन दसैँ मनाउनु होला भन्ने हाम्रो महेश्वरीवासीको तर्फबाट शुभकामना।
अब आइहाल्छ नि।
आइहाल्छ।
हजुर,
के बाबालाई के भन्ने?
अब केही पनि नभन्नु मलाई, नभनौँ,
भनौँ न, भनौँ। आमालाई के भन्ने?
केही पनि नभनौँ, भनिसकेको भनिसकेको
भनौँ न, केही त भनौँ न। होइन, यहाँ भिडियोबाट नि भनौँ न, धेरैजनाले हेर्नुहुन्छ भिडियो, के बाबाले मात्रै हेर्नुहुन्न।
नभनौँ हौ। भयो भयो,
आज यो बाटो
काकी काका भेट्नु हिँड्नु भएछ त हौ बाबु।
सरसफाइ कार्यक्रम छ, कस्तो लागेको छ?
राम्रै लागेछ हो।
हो, यसरी नै गर्नुपर्छ मिलेर सबैजना होइन, घरको एक एकजना आएर वर्षमा एक दुईचोटि होइन, भल परेर गएको बेला र दसैँ तिहारमा चाहिँ अब यो बाटो धेरैजना मान्छेहरू हिँड्छन् होइन, सबैजना गाडी चढ्ने सुविधा हुँदैन, त्यो हिँड्ने मान्छेहरूलाई सुविधा होस्, सजिलो होस् भनेर होइन त, हो कि होइन?
हजुर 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 हजुर।
ल बाबा आमालाई ह्याप्पी दसैँ ह्याप्पी तिहार भन,
ए भनिसकेको।
भन, फेरि भन्नु पऱ्यो यहाँनिर।
भन्दैन त अनि त्यति भन्दा के
हामी यहाँ सबैजना खुसी छौँ, दुईवटा खसी ढाल्दैछौँ, एउटा भ्युसिने बोको छ होइन,
हजुर
होइन एउटा भ्युसिने बोको छ, म सबै हेरिसकेँ अघि बिहान हेरेको। एउटा भ्युसिने बोको छ, अर्को फाल्टो खसी छ होइन, होइन बोकाको मासु मिठो कि खसीको मासु मिठो?
हजुर हजुर। अब त थाहा भएन।
खाएपछि मात्रै, नखाइकन थाहा हुँदैन।
हजुर
ल नानी धन्यवाद, ल हुन्छ हस्।
हुन्छ।
आनु देलमी, आनु नानी, आनु कान्छा, आनु दिदी, आनु दाजु, अन्त सानो सानो भाइमिन आनु भतिजो भतिज
पसिनै पसिना
हजुर।
यिनी नाम रोक्ने का?
जनमलाई।
अनि अरू सेम चाहिँ हामी एन्टेना बनाएको, टावर नटिपेर हो।
हो।
मेरो क्यामेरामा टावर नटिपेर खत्तम भइरहेको थियो, यो एन्टेना देखेपछि मेरो क्यामेरा राम्रो चलिरहेको छ है, यसरी बुझ्नुपर्छ।
एन्टिना टिपाउन लाग्छ।
लाती धाप्रा योक्निम ए पापान्त लक्मिरी
हजुर। म
दसैँका बुवा बुरे मि हो मिबु डेङ्गाम चाहिँ बु ए डेङ्गाम काटेपछि आफ्नै त हो नि होइन?
मि डेङ्गाम चाहिँ।
होइन तकाङ्गा हो कि होइन डेङ्गाम हो? ल ल ल ए यता सबैजना यता हाम्रो माइलो भाइ फेरि अब अर्को देशतिर कतातिर जाने रे भन्ने सुनेको थिएँ।
ल है ल। हजुर, जाऊँ कि भनेको।
सधैँ विदेश मात्रै गएर हुँदैन, गाउँमा पनि केही उद्योग धन्दा चलाउनुपर्छ।
त्यो पनि सोचिरहेको छु अङ्कल, अब बिस्तारै।
अब यो घाँसै काटेर हलै जोतेर चाहिँ हुँदैन, यो अब चाहिँ हामीले नगदे बालीतिर हामी लाग्नुपर्छ, कृषितिर जानुपर्छ।
हुँदैन। हजुर, त्यही।
तर अब कृषि गर्ने भन्दैमा फेरि यो दुःख हुने, दिमागलाई टर्चर हुने काम नगरौँ होइन।
हजुर।
अलि चाहिँ क्यास कसरी चाहिँ राम्ररी कमाउन सकिन्छ, दिगोपना कसरी हुन्छ त्यतातिर लागौँ।
हजुर।
फेरि पनि जाउँ एक दुई वर्ष विदेश चाहिँ फेरि आएपछि चाहिँ सोच बनाएर आउनु है भन्छु म है।
हजुर, त्यस पछाडि सोचौँ। हजुर, हस् हस् त, धन्यवाद।
बनकाइला दाई, अनि बासिलो नै भन्नुभयो, अनि भाउजूका काम गर्छ कि गर्दैन भन्दाखेरि फेरि हाम्रै भन्नुभयो
हजुर। अनि समस्या त्यस्तै हो।
भाउजूका काम गर्छ नि गर्दैनन् ल्याएपछि भनेको मेक्का गरिहाल्छ नि भन्नुभयो।
ओके
भाउजू 81मा ल्याउने हो नि त, भिडियो रेकर्ड रहन्छ, 81मा भाउजू हुनु पऱ्यो फेरि।
ओके।
81 वर्षको ल्याउने अरे।
81 वर्षको ल्याउने अरे। अनि काकी, अनि जस्तो दसैँमा खसी पनि छैनन्, अनि यो यस्तो दाँतले कसरी खसीको मासु खानु, मलाई टेन्सन भयो।
अँ।
तपाईँ खसीको मासु ल्याउनु अनि मलाई बोलाउनु हुन्छ?
हुन्छ हुन्छ बाबु हुन्छ।
ल मुखले मात्रै कि हातले पनि?
हातले पनि नि। अँ।
ल तपाईँले खानु हुँदैन होइन, त्यसले गर्दाखेरि त्यो खसीको मासु चाहिँ ल्याएपछि मलाई बोलाउनु होला, बुझ्नुभयो?
उम्, उम्। अँ, बुझेको बाबु बुझेको।
अनि हेर्नु नि हाँसु चाहिँ फेरि एकपल्ट खोइ त हाँस्नै भएन, तपाईँको दाँतले हुँदैन, मलाई
उम्। मजाले गालेर खाने नि बाबु अब।
गालेर खाने, पुरै सुप बनाइदिने।
हो नि। अँ।
ल हेर्नु, भुटेर खानुपर्छ त अनि,
अँ, भुटेर पनि हड्डी होला नि, टोक्नै सक्दिनँ होला नि बाबु।
त्यही भएर मलाई बोलाउनु भने, त्यही भएर मलाई बोलाउनु भनेको नि।
अँ। अँ, ल ल बाबु बिचरा बोला।
हेर केटा, यी यस्तो लगाइसकेपछि राम्रोसित बिहान उठ्ने, बिहान उठेर मुख धुने ओर्ने, अनिखेर ठ्याक्क यस्तो 3 फन्का बेर्ने, अनिखेर त्यहाँबाट आफ्नो सन्जय भन्नुपर्छ।
दुख्नुपर्छ नुहाउँदाखेरि।
सन्जय भन्दाखेरि।
ए जनै यो खोइ थियो कान्छाको जनै खोइ हेर्नु, जनै
मैले त अस्ति नै उमा के अरे डबकामा चढाइराखेर अनि जनाइ चाहिँ छैन अहिले चाहिँ।
जनै डबकामा यस्ता नै हुन्छ त नि, के हो यो, यस्तो भएन यो
हामीहरू चाहिँ यता जनै लाउने त हामी हो, उसको छैन र यसको जनै छ नि।
यी यता हो नि त जनै लाउने, म त लगाउँदिनँ त।
अनि यो त मेरो दाजु छोरो हो नि त, यहाँ हेरौँ न हेरौँ।
ए अर्काको छाती हेर्न पाइँदैन है फेरि, यहाँ कानुन लाग्न सक्छ होइन, अर्काको छाती हेर्नु हुँदैन।
होइन। डबकामा चढाइदिएको भन्छ
होइन अस्ति के अरे त्यहाँ डबका खानु थियो, अनि डबका खाँदाखेरि चाहिँ यस्तो गरेर अनि यसो ओफ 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 फुत्त फ्याँकिदिएको, अनि त्यस्तो है।
बिउ खाँदाखेरि।
ल जनै लाउनु हुँदैन है अब चाहिँ।
ल
पाँचवटा
अनि यो बाटो सरसफाइ भइराखेको छ, डेमा गाडीलाई कस्तो लागेको छ?
एकदम राम्रो नि,
हेर्न पनि राम्रो।
एकदम राम्रो पारेको, राम्रो सुग्घर सफाइ गर्नुपर्ने। तर म चाहिँ कच्चेसँग मात्रै आएको, कोदाली खन्नु नसकेर।
ठिक छ। यहाँबाट हामी माथि कहाँसम्म गरिन्छ?
धेरै टाढाबाट आएको मान्छे, बुढी मान्छे
माथि अब सधैँ त स्कुलको मुनतिर कुमार बाबु घरसम्म पुरिन्थ्यो, आज चाहिँ कहाँसम्म हो त?
आज त मन्जु चोकसम्म मात्रै अरे नि त, मन्जु चोकदेखि माथितिर रुमाले टोलले गर्ने अरे।
हो र? ए ल, एकदम राम्रो भएछ ल।
ल डेमा आउनु रेप्ने, देश विदेशमा हुने आफन्त जन सबैलाई के भन्न चाहनुहुन्छ? दसैँको शुभकामना दिन चाहनुहुन्छ?
एकदम सबैलाई धन्यवाद, शुभकामना, राम्रो राम्रो सबैजना भेला हुनु पाऊँ, दसैँ तिहार मान्नु पाऊँ, त्यही त, अरू के भन्नु र।
अनि
20-25 हजार त आइरहेको छ नि,
हो फेरि पनि छिटो पठा भनेर भन्नु।
अब पठाएर दसैँ मान्नु आँटेको।
ए ल ल ल, तिहारको लागि पनि माग्नु।
तिहारको लागि पनि पठाउँछ नि।
ए ल ल ल, हुन्छ डेमा, धन्यवाद।
महिना पछि।
निम रहेछ हौ, राम राम राम।
एकदम सिधा पार्छ
मेको खोला र पुल भन्दा सिधा के?
एकदम कडा।
ए तेरो लु साँच्चै रे त, हाङको सिधा फिट्निम लाइन ने, राम राम राम।
यस्तोको कति सिधा फेरि कसियोमा बुझ्ने।
लु अनि मिलाउँदा भइहाल्यो त नि, ज्वाइँ बनाउँदा हुँदैन त अनि।
ए
विचार गर्नु है।
विचार खै के विचार गर्नु?
फेरि मै शैली हुँदैन, अब
जाँड चाहिँ पकाउँदिनँ म, भएको मैसैले हुन्छ भने बिहे गर्दा भइहाल्यो नि।
मैले चाहिँ हुँदैन, अब राईकोतिरबाट लगेर जानु पर्यो नि त,
म मागेर चाहिँ खुवाउन सक्दिनँ नि त आफ्नो घरमा नभएपछि।
किन्ने नि।
ए किनेर कहिले
फेरि अब तपाईँलाई आउँदा मैले मै खोज्नु पर्यो नि त।
खौलुङ मिपु ए
यहाँ कोही चाहिँ हामीहरू चाहिँ भोकले मर्न आँट्यो, यहाँ मान्छे कोही चाहिँ खाना गइसक्यो।
असुरमान चोकमा आइसक्यो हामीहरूलाई। हाम्रो नेत्र कान्छाको घर है, हेर्नु अमिता भाउजू, घर योपल्ट नछेप्ने कि के हो, घर छेप्ने बेला भएको छ, आउनु होला घर छेप्नु। अब यति बेला चाहिँ ठमेस चोक हो, यो चाहिँ ठमेस चोकमा आइपुगिसक्यो। अब ठ्याक्कै यही चोक चाहिँ ठमेस चोक हो।
एकदम राम्रो। यो फुल चाहिँ काट्नुपर्ने सबै उ त्यो रातो।
कुन फुल? लु झरौँ त, आउँदा यता खुरी लिएर।
ए भइहाल्छ नि, म काटिहाल्छु।
अहिले नै काटेपछि सबै सफा हुन्छ कि चोटि।
होइन, म काट्छु भरे।
होइन अहिले काट्ने हो, भरे त काट्नै पाउँदैन।
होइन, भरे काट्छु म। ए पाउँछ पाउँछ पाउँछ, कहाँको हुन्छ।
अँ मैले काट्नु दिएँ पो।
यो यति चाहिँ काट्छु म आफूले।
ए अनि यो घरको जस्ता पाउनुपर्ने
उता चाहिँ खै भूकम्पको ल्यास भइहाल्यो,
ल्यास भयो छ नि।
दिएन नि।
तल हाम्रो बारीदेखि ल्याउनु पर्ने थियो कि त्यो हाम्रो बारी त्यो अनि
अँ हो, त्यो तपाईँको बारीदेखि नै होला होइन माइला?
त्यहीँदेखि त्यही बाहिरदेखि
त्यो के रोडदेखि माथिदेखि ल्याउनु।
रोडदेखि माथि नै लिएको हो, रोडदेखि माथि नै हो।